उपदेशकको पुस्तक अध्याय 7। बुद्धिको श्रेष्ठता। असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। हँसी भन्दा अफसोस अझ असल हो, किनकि शोकित अनुहार हृदयको लागि ठिक छ। बुद्धिमानको मन शोकको घरमा हुन्छ, तर मूर्खहरूको मन चैनको घरमा हुन्छ। बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नुभन्दा अझ असल हो। भाँडा मुनि पड्कने काँडाको आगो जस्तै मूर्खहरूको हाँसो हुन्छ, यो पनि व्यर्थै हो। करकापले बुद्धिमान मानिसलाई पनि मूर्ख बनाउँछ र घुसले हृदयलाई भ्रष्ट पार्छ। कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ। धैर्य धारण गर्नु अहंकारी हुनुभन्दा असल हुन्छ। मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। उहिलेका दिनहरू अहिलेका दिनहरू भन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरो होइन। बुद्धि पैतृक धन झैँ असल कुरो हो र घामको उज्यालो देख्नेलाई यसले फाइदा गर्दछ। जसरी रुपियाँ पैसा एउटा आश्रय हो, त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ। परमेश्वरले के गर्नुभएको छ सो विचार गर। उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसले सोझो पार्न सक्छ र? समय राम्रो हुँदा खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लाउन सक्दैन। धर्मी मानिस आफ्नो धार्मिकतामा नष्ट भएको र दुष्ट मानिस चाहिँ आफ्नो दुष्टतामा धेरै वर्षसम्म बाँचेको मैले मेरो अर्थहीन जीवनमा देखेको छु। धेरै धर्मात्मा नहौ र धेरै बुद्धिमान पनि नहौ, तिमी किन आफैलाई नाश गर्ने? ज्यादै दुष्ट र ज्यादै मूर्ख नहौ, तिमी किन अकालमा मर्ने? एउटालाई समाति राख्नु र अर्कोलाई नछोड्नु दुवै असल हुन्। जसले परमेश्वरको भय राख्छ त्यो मानिस सबैदेखि अलगै बस्छ। बुद्धिले बुद्धिमान मानिसलाई सहरका 10 जना शासकभन्दा शक्तिशाली तुल्याउँछ। संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। मानिसले भनेका सबै कुराहरूमाथि ध्यान नदेऊ, नत्र त तिम्रै नोकरले तिमीलाई सरापेको तिमीले सुन्नेछौ। किनभने तिमीले कतिचोटि अरूहरूलाई सरापेका छौ त्यो तिमीलाई मनमा नै थाहा होला। यी सबै कुरा मैले बुद्धिद्वारा जाँच गरे र भने, बुद्धिमान हुनलाई मैले निश्चय गरेको छु, तर यो मबाट टाढै रह्यो। बुद्धि जे नै भए तापनि यो महान र प्रगाढ छ, कसले त्यसको आविष्कार गर्न सक्छ र? यसै कारण मैले बुद्धि र घटना पछिका कारणहरू खोज तलास गर्न मेरो मन लगाएँ र दुष्टताको मूर्खता र मूर्खको पागलपना बुझ्न इच्छा गरे। त्यही स्त्री जो एउटा पासो छे, त्यसलाई मृत्युभन्दा तितो मैले भेटाएँ। त्यसको हृदय धराप र त्यसका हातहरू चाहिँ साङ्लाका बन्धन हुन्। जुन मानिसले परमेश्वरलाई खुसी पार्छ त्यो त्यसबाट बाँच्नेछ, तर पापीलाई त्यसले पासोमा पार्छे। उपदेशकले भन्छन्, मैले जे पत्ता लगाएको छु सो सुन। एउटा कुरामाथि अर्को थप्दै प्रत्येक घटना पछिका कारण पत्ता लाउन खोजिरहँदा तर नभेटाउँदा मैले 1000मा एउटा सोझो मानिस भेट्टाएँ, तर 1000मा एउटै सोझी स्त्री भेट्टाइन। यो मात्र मैले भेट्टाएको छु, परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो, तर मानिस चाहिँ अनेक परिकल्पनाको खोजीमा लागेको छ।